केटी मान्छेको चक्कर र टिफरको ठक्कर, यो दुईटा चिजबाट बाँच्न साह्रै गाह्रो।
देवकुमार श्रेष्ठ जो आफैमा निर्देशक पनि हुनुहुन्छ, मलाई त आज अतिथिको रूपमा चाहिँ शुभकामना दिन आउनुभयो कि भन्ने लागेको, यहाँ साथीहरूले टिपाउनु भएको थिएन। देव सर, तपाईँलाई म प्लिज अगाडि एकदम हार्दिकका साथ अगाडि बोलाउँछु। देवकुमार श्रेष्ठ विशेष गरिकन चलचित्र निर्देशन उहाँको विधा, तर बेला बखत खेल्नु पनि हुन्छ र बडो उहाँको गजबको छ दारीको स्टाइल। कोशीजी भर्खरै आउनु भएको छ। कोशीजी, तपाईँको नाम मैले कम्तीमा 3 पटक बढी लिएँ होला र यो पर्खाइ पनि तपाईँकै लागि थियो। आफैमा सङ्गीतकर्मी, राम्रो कलाकार हुनुहुन्छ। कोशीजीलाई पनि धेरै धेरै स्वागत। अब निर्देशक टेक पौरखी राईलाई सम्पूर्ण अतिथि महानुभाव, पत्रकार साथीहरू र अन्य चलचित्रकर्मी महानुभावलाई स्वागत गरिदिनका लागि म अनुरोध गर्छु। स्वागत मन्तव्य, त्यस पछाडि हामी गीत हेर्छौँ, ट्रेलर हेर्छौँ अनि थप कुराकानी, उहाँहरूको थोरथोरै अनुभव सुन्छौँ र तपाईँहरूको केही जिज्ञासा छ भने त्यो पनि मेटाउने कोसिस गर्छौँ। अहिलेका लागि यो चलचित्रका निर्देशक टेक पौरखी राईको थोरै भनाइ।
फोटो खिचेर मायाको टाँसिदेऊ न दैलामा, फोटो खिचेर मायाको टाँसिदेऊ न दैलामा।
मैले जुन प्रयास गरेँ मट्टीमालामा होइन, त्यो भन्दा केही राम्रो गरेको छु जस्तो लाग्छ माया पिरिम। जुन मट्टीमालामा गरेको अनुभव, त्यहाँ गरेको कमी कमजोरी र त्यसमा भएका त्रुटिहरूलाई यसमा सुधारेर राम्रो गर्ने प्रयास गरेको छु। हाम्रो यस फिल्ममा family drama, comedy, action, love story सबै मिक्सअप छ। यो एउटा व्यावसायिक टार्गेट गरेर बनाइएको फिल्म हो। जहाँसम्म लाग्छ दर्शकहरूलाई 2 घन्टा हेर्दाखेरि काहीँ पनि बोरिङ नहोस् भनेर हामीले पल पलमा मेहनत गरेर कम्तीमा पनि 1 वर्षको वर्कसप गरेर हामीले यो काम गरेका छौँ। यसको लागि यो अवसर दिनुहुने निर्माता प्रवीण थापा दाई र हाम्रो स्क्रिप्ट राइटर प्रड्युसर सबिन अधिकारी भाइ, एकदमै डाइरेक्सनको पनि राम्रो नलेज भएको र प्रत्येक कुराहरूलाई ध्यान दिएर लेख्ने भाइलाई म धन्यवाद दिन चाहन्छु यस स्टेजबाट। र हाम्रो जति पनि कलाकार हुनुहुन्छ, कोशिश छेत्री, भङ्गेरी डन, जसलाई अब उहाँको नाम चाहिँ अर्जुन गुरुङ,
सुन माने, दुध दुने गाईको एक लात्ती सहनु पर्छ, तर जोर लात्ती कसरी सहनु हे?
2 घन्टा 15 मिनटको जहाँ हेर्दाखेरि हाम्रो सङ पनि अस्ति भर्खरै रिलिज भयो फोटो खिचेर भन्ने, जो दर्शकहरूले अत्यन्तै रुचाइदिनु भएको छ। र अहिले 6 दिनमै पनि अहिलेसम्म हाम्रो खासै पब्लिसिटी पुगेको छैन, त्यसमा हामीले रियलाइज गरेको छौँ। अब आउँदा दिनमा हामी पब्लिसिटीमा एकदमै फोकस गरेर लाग्नेछौँ। अनि यस फिल्मलाई चाहिँ हाम्रो रिच इन्टरटेनमेन्ट उपत्यकामा हाम्रो करण श्रेष्ठजीलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो फिल्म उहाँले वितरकको रूपमा ल्याइदिनु भएकोमा। र एफडी जो यहाँ कोही पनि सदस्य उपस्थित हुनुहुन्न जस्तो लाग्छ मलाई, उहाँले उपत्यका बाहिर ल्याइदिनु भएको छ। यस फिल्मले दर्शकको मन जित्नेछ र सबै दर्शकहरूलाई पल पलमा इन्टरटेनमेन्ट गराउनेछ भन्ने आशा राख्दै म सम्पूर्ण उपस्थित पत्रकार साथीहरू र अग्रज मिडिया कर्मी र चलचित्रकर्मी र मेरा आफन्त साथीभाइहरूलाई म यस ट्रेलर रिलिज कार्यक्रममा स्वागत गर्न चाहन्छु।
माया पिरिम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन, मङ्सिर 20 गते। सबैले हेर्न नछुटाउनु है। माया पिरिम मङ्सिर 20 गते।